आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईसँग पर्याप्त छ, पहिलो भाग। जयमसी। आज शनिबार अगस्त 16 तारिक साउन 31 गते। आजको बाइबल खण्ड भजन सङ्ग्रह 23 को 1 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। प्रचारक स्पर्जिनका समकालीन डाक्टर जोसेफ पार्कर लन्डनस्थित सिटी टेम्पल चर्चमा पास्टर थिए। एक दिन उनी आफ्ना पुल्पिटमा गएर यो पद पढे, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। लामो समयसम्म रोकिएपछि उनले आफ्नो बाइबल बन्द गरे अनि विश्वासीहरूलाई हेरेर भने, मित्रहरू, यति भए पुग्छ। धर्मशास्त्रीय र व्यावहारिक रूपमा भन्नुपर्दा उनी सही थिए। जब परमेश्वर तपाईका गोठाला हुनुहुन्छ, तपाईलाई केही कुराको अभाव हुँदैन। सबैभन्दा कठिन परिस्थितिमा पनि तपाई कुनै पनि खराबीबाट डराउनु आवश्यक छैन, किनभने उहाँ सधैँ तपाईसँग हुनुहुन्छ। तपाईले प्रत्येक मानिसले चाहने दुईवटा चिज अर्थात् पर्याप्तता र सुरक्षाको आनन्द लिन सक्नुहुन्छ, किनभने परमेश्वरसँग कुनै पनि परिस्थितिमा हाम्रो हेरचाह गर्ने क्षमता वा स्रोतहरूको कमी छैन। यो कुरा तपाईले फिलिप्पीको पुस्तक 4 अध्यायको 19 पदमा हेर्न सक्नुहुन्छ। यही कारणले गर्दा पावलले भने कि उनीसँग केही नभए तापनि उनीसँग सबै कुरा थिए। यो कुरा तपाईले दोस्रो कोरिन्थीको पुस्तक 6 अध्यायको 10 पदमा हेर्न सक्नुहुन्छ। परमेश्वरको दृष्टिकोणबाट हामीलाई परमेश्वर आफै बाहेक अरू केही चाहिँदैन। बाइबलले भन्छ, जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई उदार साथ सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? यो कुरा तपाईले रोमीको पुस्तक 8 अध्यायको 32 पदमा हेर्न सक्नुहुन्छ। उहाँले हामीलाई पहिले नै आफ्नो महानतम खजाना दिइसक्नु भएको हुनाले के उहाँले हामीबाट कुनै कम महत्त्वको स्रोत रोकिदिनु हुनेछ र? तर परमेश्वरको समयको बारेमा हामीले सम्झनु पर्ने केही कुरा छन्। पहिलो, उहाँको उत्कृष्ट बुद्धिको कारण उहाँले निर्णय लिनुहुन्छ र जब समय सही हुन्छ तब जवाफ आउनेछ। दोस्रो, उहाँले हामीलाई दिनुभएका आज्ञाहरू छन् र जबसम्म हामी तिनको पालना गर्दैनौँ जवाफ आउँदैन। तेस्रो, जवाफ प्राप्त गर्न विश्वास महत्त्वपूर्ण छ। येशू आफैले भन्नुभयो, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जे सुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको निम्ति हुनेछ। यो कुरा तपाईँले मर्कुसको पुस्तक 11 अध्यायको 24 पदमा हेर्न सक्नुहुन्छ। परमप्रभु तपाईँका गोठाला हुनुभएकाले तपाईँलाई केही कुराको अभाव हुँदैन भनी विश्वास गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।